नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा फेरि सरकार परिवर्तनको हल्ला सुरु भएको छ। हुन त केपी शर्मा ओली नेतृत्वको सरकार बनेको केही दिनबाटै सरकार ढल्दैछ, अर्को सरकार बन्दैछ भन्ने हल्ला राजनैतिक वृत्तमा नचलेको होइन। यद्यपि यो हल्ला पछिल्ला दिनमा अझ तीव्र बनेर गएको छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सकेर नेपाल फर्किए लगत्तै सरकार परिवर्तन हुन्छ, मन्त्री परिषदमा फेरबदल आउँछ भन्नेहरू थिए र अहिले भारतका एकजना जासुसले नेपाल भ्रमण गरिसकेपछि अब सरकार परिवर्तन हुने भयो भनेर गाईगुई गाईगुई जो चलिरहेको छ, यसको वास्तविकता के हो? साँच्चै सरकार परिवर्तन हुँदैछ भनेदेखि यसका आधारहरू के हुन् भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद रोहितजी। आजको प्रेसका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
आराम हुनुहुन्छ?
ठिक छु।
मैले कुराकानीको सुरुवात यही जो अघि मैले पृष्ठभूमिमा भने सरकार परिवर्तनको जो हल्ला छ त्यहीँबाट अगाडि बढाउन चाहेँ। सरकार परिवर्तन हुँदैछ भन्ने हल्ला फेरि तीव्र बनेको छ। केपी शर्मा ओली नेतृत्वमा सरकार बनेको केही दिनबाटै यो हल्ला सुरु भएको थियो। अहिले तीव्र बनिरहेको हल्लामा तपाईँ कतिको सत्यता देख्नुहुन्छ?
अस्थिरता हाम्रो नियति हो, यहाँबाट मैले सुरु गरेँ। यसर्थ हाम्रो कुनै पनि एउटा चाहिँ नयाँ सरकार बन्छ, नयाँ गठबन्धन बन्छ भने त्यसको भोलिपल्टदेखि यो कहिले फुट्छ भन्ने सुरु हुन्छ। र अर्को हामीले बुझ्नुपर्ने के हो भनेर भन्दा विगत करिब करिब तपाईँको चाहिँ 7 दशकमै नेपालमा कुनै पनि सरकारले आफ्नो भनिएको कार्यकाल पुरा गरेको छैन। त्यसले गर्दाखेरि यो सरकारको कार्यकाल कहिलेसम्म भनेर भन्दाखेरि दुईवटा ठुला राजनीतिक दलहरूको गठबन्धन भनेको आधा आधा बाँड्ने बाँकी समय, एक वर्ष त करिब करिब पुष्पकमल दाहाल प्रचण्डले 1.5 वर्षै भनौँ उहाँले चाहिँ कन्ज्युम गर्नुभयो। बाँकी रहेको 3.5 वर्षमा चाहिँ 2 वर्ष र 1.5 वर्षको भाग लगाइएको थियो र त्यही अनुसारको सहमति भएको र यो सरकार बनेको हो भनेर जसरी चाहिँ बाहिर आयो। आउँदै गर्दाखेरिमा धेरै पहिला नजाउँ, 65-63 पछि नेपालका राजनैतिक दलहरूले सत्ता साझेदारीमा गरेका कुनै पनि सहमति कार्यान्वयन नभएको कारणले गर्दाखेरि यो सरकार पनि आफ्नो 2 वर्षको कार्यकाल पुरा नगरी ढल्छ।
ढल्छ,
2 वर्ष कार्यकाल पुरा नगरिकन ढल्छ, यसमा कुनै दुविधा छैन। अब बाँकी रह्यो, अब अहिले चाहिँ ढलिहाल्छ भनेर चाहिँ जुन कुरा भनिएको छ, अङ्कगणितका हिसाबले चाहिँ ढलिहाल्दैन, तत्कालै ढलिहाल्दैन, तर 2 वर्ष पुरा हुँदैन, त्यो चाहिँ निश्चित हो।
अब ढलिहाल्छ भनेर भन्दैछन्, त्यो चाहिँ हो कि होइन?
तर जुन नेपालको भू राजनीतिमा जुन महाशक्ति राष्ट्र, त्यसपछि छिमेकीहरू, अरू शक्ति राष्ट्रहरूको जुन चलखेल हुन्छ, त्यो चलखेलले गर्दाखेरि चाहिँ नेपालका सरकारहरू ढल्दै आइरहेका छन्। आजकै प्रधानमन्त्रीको तपाईँको 74को निर्वाचनपछि 2/3को इभन पार्टी नै भनौँ न, कम्युनिस्ट पार्टीको 2/3को सरकार पनि कुन रूपमा ढल्यो त्यसको त हामी साक्षी नै छौँ नि त। त्यसले गर्दाखेरि नेपालमा सङ्ख्या पनि महत्त्वपूर्ण हुँदो रहेनछ भन्ने कुरा त त्यहाँबाट पुष्टि हुन्छ। भनेपछि आज पनि झन्डै 2/3को छ, सङ्ख्याका हिसाबले त अब यो सरकारको विकल्प छैन भन्ने खालको हो नि त। यो त करिब करिब यो व्यवस्थाको अन्तिम विकल्पको रूपमा चाहिँ यसलाई चाहिँ अभ्यास गरिँदैछ भने यो त टिक्न पर्ने हो नि, तर टिक्दैन। नटिक्नेका पछाडिको कारण भनेको मूल रूपमा नेपालको भू राजनीति नै हो।
यहाँ जस्तो देउवा र ओलीले बलियो ढङ्गले अङ्कमाल गरेर बसिरहँदाखेरि पनि केही हुँदैन, केही लाग्दैन हो।
बलियोसँग अङ्कमाल गर्दै गर्दाखेरिमा पनि उहाँहरूको दुइटैको पार्टी फोरेर भए पनि चाहिँ सरकार ढाल्ने प्रयत्न हुन्छ। त्यो विगतको अभ्यासले देखायो।
अहिले देउवाको भनाइ सुन्दै गर्दा त जस्तो सरकारले राम्रो गरिरहेछ, सरकार ठिक ढङ्गले अघि बढिरहेछ, हामीबिच कुनै समस्या छैन, प्रधानमन्त्रीले चीनमा गएर जुन प्रकारको बीआरआई सम्बन्धी जुन प्रकारको सम्झौता गर्नुभयो, त्यहाँ ऋण लिने भन्ने कुरा छैन, त्यो भएर राम्रो भयो भनेर नेकपा एमालेका नेताहरूले जुन ढङ्गले बचाउ गर्नुपर्ने हो प्रधानमन्त्रीको, त्योभन्दा अझ एक दुई स्टेप अगाडि बढेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको बचाउ गरिरहनु भएको छ। यसलाई हेर्दाखेरि त सरकार जुन धरातलमा बन्यो त्यो धरातल, त्यो जग त निकै बलियो जस्तो देखिन्छ नि त, कसरी ढल्छ?
होइन, निकै नै बलियो छ जग त, निकै नै बलियो छ। दुईवटा ठुला पार्टीहरू मिलेर बनेको सरकार छ, सङ्ख्याका हिसाबले चाहिँ कुनै विमति छैन, त्यसमा अब कसैले विमति राख्नु पनि पर्दैन। र जुन तहको चाहिँ उहाँको समझदारी, उहाँहरूको समझदारी छ, विशेष गरेर प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका पार्टी सभापतिको समझदारी छ, जुन लगन गाँठो छ त्यो सितिमिति चाहिँ तोड्न सक्ने स्थितिमा चाहिँ देखिँदैन। तर शक्ति राष्ट्रहरूले के गरिदिन्छ भनेर भन्दाखेरि चाहिँ ती जति नै चाहिँ सङ्ख्याका हिसाबमा बलवान भए पनि, पार्टीका हिसाबले बलवान भए पनि चाहिँ यिनीहरूको जुन क्रेडिबिलिटी सकिएको छ नि, त्यो क्रेडिबिलिटी सकिएकोमा चाहिँ नराम्रोसँग चाहिँ उनीहरूले खेलिदिन्छ। खेलिदिँदै गर्दाखेरिमा चाहिँ उहाँको सङ्ख्यातन्त्रले काम गर्दैन। यहाँ पछिल्लो समय सुनिल कुमार शर्माले एउटा कुरा बोलेका थिए, नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले, यसरी नै चाहिँ पार्टीमा पेल्दै जाने हो भने चाहिँ 42% लिएर आएको चाहिँ गुटलाई पेल्दै जाने हो भने चाहिँ त भोलि चाहिँ पार्टी सग्लो नरहन सक्ला भनेर जुन उनले चेतावनी दिए, त्यो भने के हो त भन्दाखेरि सरकार ढाल्न पऱ्यो भने काङ्ग्रेस पार्टी फुट्न पनि तयार छ।
तर सुनिल शर्माले भनेको आधारमा पार्टी फुट्ने त्यो सम्भावना नरहला।
होइन सुनिल
मैले के आधारमा भने सुनिल शर्मा नेपाली काङ्ग्रेसभित्र कति प्रभावशाली, सुनिल शर्माले फुटाउन सक्ने हजुर
मैले त्यो प्रभावशालीताको हिसाबले मैले भने होइन, मात्रै सङ्केतको रूपमा मैले भने हो।
सङ्केत चाहिँ हजुर
जस्तो शेखर कोइरालाकै चाहिँ गतिविधिहरूलाई हेर्नुभयो भने पनि के नेपाली काङ्ग्रेस चाहिँ पुरै एक भएर हिँडेको अवस्था हो त? होइन नि त। हिजो त त्यो पार्टी फुटेको हो नि त, नेपाली काङ्ग्रेस फुटेको हो। के का कारणले फुट्यो? सत्ता सङ्घर्षकै कारणले फुट्या हो। भनेपछि भोलि पनि सत्ता सङ्घर्षकै कारणले फुट्ने हो। त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस फुटेन भने एमालेलाई फुटाउनु पनि सक्छन्, त्यो त देखियो नि त। हिजो पहिला नेकपालाई फुटाइयो, नेकपालाई फुटाइसकेपछि पनि चाहिँ ओली नेतृत्वको सरकार चाहिँ ढाल्न गाह्रो हुने भइसकेपछि चाहिँ नेकपा एमालेलाई नै फुटाइयो, त्यसपछि गएर ओलीजीलाई अदालतबाट चाहिँ बहिर्गमन गराइएको थियो।
यो चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले गर्छन्।
त्यसले गर्दा एक्ज्याक्टली यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालको चाहिँ मामलामा हुन्थ्यो भने चाहिँ त नेपाल त आफै चाहिँ स्वचालित हुन्थ्यो भने, हाम्रो नेतृत्व स्वचालित हुन्थ्यो भने त यो देश त धेरै छिटो अस्थिरतामा गएर चाहिँ यसले फड्को मारिसकेको हुन्थ्यो नि त।
अस्ति जोड्ने काम पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले गरे एमाले र काङ्ग्रेसलाई,
अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ जोडे भनेर भन्नुभन्दा पनि चाहिँ त्यो खालको पृष्ठभूमि चाहिँ निर्माण भएको थियो त्यति बेला उनीहरूलाई नै।
उनीहरूले नै गरे। कसरी कसरी त्यो पृष्ठभूमि तयार भयो?
यो मूल रूपमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डजीको मूल ध्यान भनेको चाहिँ सरकार जोगाउनेतिर मात्रै थियो र उहाँले विशेष गरेर चाहिँ के हो त भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ कुनै न कुनै रूपमा मलाई फसाउँदैछन्, विशेष गरेर चाहिँ केसहरू उब्जाएर। मूल रूपमा नेपाली काङ्ग्रेसको चाहिँ पार्टी सभापतिको पारिवारिक चाहिँ सदस्यमाथि र त्यसपछि नेकपा एमालेका अध्यक्षमाथि नै जुन गिरिबन्धु टी स्टेट र तपाईँको भुटानी शरणार्थीको चाहिँ इस्युजलाई जसरी पुष्पकमल दाहाल प्रचण्डजी, रवि लामिछानेजीहरूले उठान गरे, त्यो उठान गरिसकेपछि त्यसबाट चाहिँ पक्कै पनि उनीहरू तर्सित भएर त्यो तर्सित भएको अवस्थामा चाहिँ अन्तर्राष्ट्रिय समुदायले के गर्छन्, आफ्ना केही शर्तहरू पालना गर्नको लागि चाहिँ उनीहरूलाई एक ठाउँमा लिएर आउने पृष्ठभूमि पनि निर्माण गर्छ। र ती केसहरू भनेका विशेष गरेर भुटानी शरणार्थीको केस भनेको चाहिँ हाम्रो यहीँबाट मात्रै उब्जेको केसहरू होइनन्। त्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले कुनै न कुनै रूपमा ती केसहरू उब्जाउँछ र चाहिँ आफ्ना पक्षमा काम गर्नको लागि सधैँभरि उनीहरूले पासो थापेर राखिरहेको हुन्छ र त्यो पासो थाप्ने अन्तर्गत चाहिँ त्यो केस उठान भइसकेपछि दुईवटालाई चाहिँ मिलाउने र आफ्ना शर्तहरूलाई चाहिँ लागू गर्न सकिन्छ भन्ने जुन लागेर शक्ति केन्द्रले गरेको थियो, वास्तवमा त्यो कुरा पनि पुरा हुन सकेन। जस्तो शक्ति केन्द्रमा विशेष गरेर नेपालमा प्रभाव पार्ने, नेपालको राजनीतिलाई चाहिँ आफ्नो अनुकूलतामा चाहिँ हिँडाउने जुन महाशक्ति राष्ट्र हो, त्यो महाशक्ति राष्ट्रको अहिलेको एउटै मात्रै ध्येय के हो त भन्दाखेरि चाहिँ जुन नेपाल चाहिँ एमसिसीका कारणले गर्दाखेरि सैन्य गठबन्धनमा गयो, सैन्य गठबन्धनका चाहिँ जुन शर्तहरू हुन् हैन, स्टेट पार्टनरसिप प्रोग्राम, त्यसलाई चाहिँ पास गरेर चाहिँ नेपालको चाहिँ सैन्य गठबन्धनमा गएको विधिवत रूपमा चाहिँ एउटा ट्रान्सपरेन्टली देखिने खालको चाहिँ एग्रिमेन्ट गरोस् भन्ने चाहिँ चाहना थियो, जुन कुरा चाहिँ अहिलेको चाहिँ सरकारले चाहिँ पुरा गर्न सकेन। नसकिसकेपछि सम्भवतः त्यो महाशक्ति राष्ट्रलाई नै चाहिँ उसको नै काम हुँदैन भने चाहिँ ऊ महाशक्ति राष्ट्रले किन यो सरकार राख्छ, राख्दैन। जसले बनायो उसैले फाल्छ। त्यसै कारण चाहिँ हामी नेपाली नागरिक भनेका चाहिँ दर्शक मात्रै हौँ र दर्शकको रूपमा हामीले हेर्दै गर्दाखेरि
यहाँ कुन कुन दल सरकारमा छन्, कति बलिया बलिया दलहरू सरकारमा छन् भन्ने कुराले अर्थ राख्दैन, होइन?
त्यसले कुनै पनि महत्त्व राख्दैन।
चाहे जोगाउनु पर्यो भनेदेखि तान तान तुन तुन गरेर बनेका सरकारहरू पनि जोगिन्छन्, होइन भनेदेखि जति नै सङ्ख्याका हिसाबले बलियो भएका दलहरू एक ठाउँमा भए पनि अर्थ रहँदैन।
यहाँ जोगिन्छ। त्यसर्थ चाहिँ नेपालमा यो यसको एउटै मात्रै चाहिँ परिणाम के हो त भन्दाखेरि नेपालमा लोकतन्त्रले काम गरेको छैन, नेपालमा सङ्ख्यातन्त्रले काम गरेको छ, नेपालमा लोकतन्त्रले काम गरेको छैन, नेपालमा दलतन्त्रले काम गरेको छ, नेपालमा लोकतन्त्रले काम गरेको छैन, नेपालमा नेतातन्त्रले काम गरेको कारणले गर्दाखेरि यिनीहरूको जुन चाहिँ सोसल लेजिटिमेसी हो त्यो सोसल लेजिटिमेसी चाहिँ गुम्दै जाँदा र यिनीहरूको क्रेडिबिलिटी गुम्दै जाँदाखेरिमा चाहिँ यिनीहरूमा त्यो नैतिक साहस नै हुँदैन।
अघि हुन त भन्नुभयो होइन, किन ढल्छ सरकार, किन ढल्दैछ, यदि ढल्ने नै हो भने भन्ने विषयमा तपाईँलाई के लाग्छ, सरकार कति लामो समयसम्म जाला त यो सरकार? जुन सहमति अनुसारको समयसम्म रहँदैन यहाँले भन्नुभयो, नरहने त्यो कारणका विषयमा नि यहाँले केही भन्नुभयो होइन, कति लामो समयसम्म चाहिँ जान सक्ने देख्नु भएको छ तपाईँले?
मेरो बुझाइमा यो सरकार करिब करिब अमेरिकामा डोनाल्ड ट्रम्पले शपथ लिउन्जेलसम्म चाहिँ सुरक्षित छ। राष्ट्रपतिको शपथ लिउन्जेलसम्म यो सरकार सुरक्षित छ। तत्पश्चात डोनाल्ड ट्रम्पको नेपाल नीति, चीन नीति, भारत नीति कसरी आउँछ त्यसले धेरै कुराहरू निर्धारण गर्छ। भारतको चाहिँ रका एजेन्टले के भने, रका मान्छे आए गए, त्यतातिर धेरै नजाउँ, किनभने भारतको नेपालमा पहुँच र प्रभुत्व भनेको 62-63 पछि कमजोर हुँदै गइरहेको थियो र संविधान घोषणा गरिसकेपछि त भारत नेपाल मामलामा साँच्चै भन्दाखेरि डिफेन्सिभ नै हो, उसको माइक्रो म्यानेजमेन्ट गर्ने त्यो हैसियत गुमिसकेको अवस्था हो। त्यसले गर्दाखेरि अमेरिकनहरूको एकतर्फा वर्चस्व रहिरहँदै गर्दाखेरिमा डोनाल्ड ट्रम्पलाई के लाग्छ त्यसले निर्धारण गर्छ। मैले देखेको अहिले के भने अमेरिकनहरूको काम पनि नहुने, त्यसपछि गएर चाहिँ अमेरिकनहरू भारतसँग पनि एक खालको द्वन्द्वात्मक स्थितिमा पुग्ने र नेपालबाट चाहिँ भारत चाहिँ आजको जुन संस्थापन छ त्यो पनि घेरिने क्रम चाहिँ जारी रहने हो भने त्यो अवस्थामा अमेरिकनहरूलाई डबल घाटा लाग्दैछ।
डोनाल्ड ट्रम्पको त्यो ध्यान यता नेपालतिर होला या विश्वका अरू यस्ता मुलुकहरू छन् जतातिर उनले ध्यान पुर्याउनु पर्नेछ?
होइन, नेपालमा उनको ध्यान होइन, उनको ध्यान भनेको चीनमा हो। उनी फोकस्ड हुने भनेको चीन हो। उनलाई मध्यपूर्वभन्दा पनि बेसी चाहिँ उनको कन्सर्न भनेको चीनतिर छ। तर चीनको कन्सर्नमा चाहिँ स्ट्राटेजिक लोकेसन कहाँ हो, त्यो स्ट्राटेजिक लोकेसनमा फोकस चाहिँ हुन्छ। उनी आफू उपस्थित हुनु पर्दैन। उनले के हो भन्दाखेरि कति चीनको प्रोग्रेसलाई रोक्न सकिन्छ, त्यो रोक्नको लागि साउथ चाइना सीमा कति कारगर हुन सक्छ, नेपालबाट कति गर्न सकिन्छ, त्यो हो नि। त्यसले गर्दा नेपाललाई माया गरेर नेपालप्रतिको चाहिँ सम्बन्धलाई हेरेर त्यो गर्ने होइन, चीनलाई हो उनीहरूले टार्गेट गर्ने भनेको। र ट्रम्प चीनप्रति बढी नै आक्रामक छन् मध्यपूर्वमा भन्दा। त्यस कारण चाहिँ हिजोको चाहिँ बाइडेन एडमिनिस्ट्रेसन मध्यपूर्वमा बेसी आक्रामक थियो, तपाईँको इरानतिर चाहिँ बढी आक्रामक देखिन्थ्यो भने रसियातिर आक्रामक देखिन्थ्यो भने यिनी चाहिँ बढी चीनप्रति चाहिँ आक्रामक हुँदै गर्दाखेरिमा नेपाल त चपेटामा त पर्छ नि, त्यसमा त कुनै दुविधै छैन। त्यसले गर्दाखेरि एसपिपी पनि पास भएको छैन र इन्डियासँगको सम्बन्ध पनि बाइडेन एडमिनिस्ट्रेसन र चाहिँ मोदी एडमिनिस्ट्रेसनको चाहिँ सम्बन्ध पनि एकदम चिसिँदै गइरहेको स्थितिमा चाहिँ त्यसलाई रिभिजिट गर्ने र कम्तीमा पनि नेपाल मामलामा चाहिँ केही हदसम्म भए पनि चाहिँ भारतको आँखाबाट हेर्ने चाहिँ दृष्टिकोण यदि अमेरिकनहरूले चाहिँ निर्धारण गर्छन्, डोनाल्ड ट्रम्पको प्रशासनले त्यतातर्फ जान्छ भने त्यो अवस्थामा सरकार भनेको एक महिना पनि जाँदैन,
अब तपाईँको कुरा सुन्दाखेरि त यो सरकारको आयु भनेको मुस्किलले अब 1-1.5 महिना,
त्यस्तै देखिन्छ। र प्रधानमन्त्रीको बडी ल्याङ्ग्वेजले पनि त्यतैतिर इङ्गित गरिरहेको छ।
उहाँको बडी ल्याङ्ग्वेज त्यस्तोबाट यहाँले के चाल पाउनुभयो ताकि के देख्नुभयो, ताकि त्यस्तै त्यस्तै सङ्केत मिलिरहेछन्?
होइन, मैले बडा आफ्नै चाहिँ थलोको कुरा गर्दाखेरि चाहिँ अलि अप्ठ्यारो पनि हुन्छ। त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठकमा जसरी प्रधानमन्त्री कुलपतिलाई चाहिँ प्रश्न गरियो, त्यो त सिनेटको सभाध्यक्ष हो नि, गरिमा नै प्रधानमन्त्री हो, गरिमा नै कुलपति हो नि। उहाँप्रति लक्षित चाहिँ जुन चाहिँ त्यहाँका सभासदहरूले चाहिँ प्रश्नहरू उठान गरे, त्यसबाट नै के देखिन्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीजीको चाहिँ जुन एउटा गरिमा हो, जुन एउटा सोसल लेजिटिमेसी हो, जुन क्रेडिबिलिटी हो, त्यो चाहिँ खस्किँदै गएको र प्रधानमन्त्रीजीको पनि चाहिँ जुन अभिव्यक्तिहरू आए त्यो अभिव्यक्तिहरूले चाहिँ पक्कै पनि चाहिँ त्यो जुन तहको चाहिँ हुनुपर्ने हो नि, देशलाई हेर्नु पर्यो भने देश विकास भएको छ कि छैन हेर्नु पर्यो भने विश्वविद्यालय हेरे पुग्छ भनेर चाहिँ हामी जुन कुरा भन्छौँ त्यो भन्दै गर्दाखेरिमा प्रधानमन्त्रीजीको जुन एउटा चाहिँ त्यो स्तरता हो नि, त्यो स्तरता चाहिँ नदेखिँदै गर्दाखेरिमा पनि उहाँलाई पनि कहीँ न कतै चाहिँ त्यो एउटा चाहिँ अलिकति चाहिँ त्यो काइन्ड अफ हेरासमेन्ट त्यो जस्तो चाहिँ प्रधानमन्त्रीको चाहिँ देखिन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीजी आफैले पनि चाहिँ कहीँ न कतै चाहिँ कन्फिडेन्स लुज गरेको हो कि जस्तो देखिन्थ्यो। किनभने एउटा सहायक विदेश मन्त्री आउँदाखेरि पनि हाम्रो शीर्ष नेतृत्व लस्कर लाएर चाहिँ भेट्ने गर्थ्यो। अस्ति भर्खर चाहिँ डोनाल्ड लु साउथ एसिया हेर्ने सहायक विदेश मन्त्री आए होइन, युनाइटेड स्टेटको सहायक विदेश मन्त्री आउँदै गर्दाखेरि त्यसलाई चाहिँ उहाँले छल्नुभयो। यी सबै कुराहरू हेर्दै गर्दाखेरिमा चाहिँ उहाँलाई पनि के लाग्यो भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ महाशक्ति राष्ट्र लगायत चाहिँ छिमेकीको इन्ट्रेस्टहरूलाई चाहिँ सर्भ गर्न नसक्दै गर्दाखेरिमा चाहिँ कहीँ न कतै चाहिँ मेरो सत्ता यात्रा
त्यो छलेको भन्दा छले डोनाल्ड लु अमेरिकी सहायक विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री काठमाडौँमा नरहेर उता जो उपत्यका बाहिर उहाँकै गृह जिल्लामा जानुभयो, त्यो चाहिँ डोनाल्ड लुको भ्रमण छलेको रूपमा बुझ्न सकिन्छ या व्यवस्था गरेको पनि त हुन सक्ला नि, होइन?
जाबा व्यवस्था त
अब पहिला पहिला सरकार अब सानातिना समूहहरूलाई, राजनैतिक दलहरूलाई त्यो अँगालेर बटुलेर निर्माण गर्नुपर्ने, टिकाउनु पर्ने त्यो बाध्यता प्रधानमन्त्रीहरूलाई हुने गर्थ्यो, होइन? तर अहिले त देशकै सबभन्दा ठुलो दल आफूसँगै छ, अनि किन कसको चाकडी गरिरहनु पर्यो, किन कसलाई भेट्न जानु पर्यो, त्यो पनि सहायक विदेश मन्त्री तहको मान्छेलाई भन्ने आएको पनि त हुन सक्ला नि त।
होइन। यदि त्यस्तो उहाँलाई आएको थियो भने मध्यरातमा चाहिँ तपाईँको दुई तिहाईको सरकार थिँदै थियो, त्यो एउटा गोयल भन्ने चाहिँ भारतीय जासुसलाई उहाँले चाहिँ बालुवाटारमा किन भेट्नु भएको? यदि त्यस्तो हो भने दुई तिहाई त उहाँको त्यति बेला पनि त थियो नि। त्यसले गर्दा उहाँहरूलाई के राम्रोसँग थाहा छ भन्दाखेरि हामीले कसैको आशीर्वाद लिएनौँ भने हामी टिक्न सक्दैनौँ भन्ने कुरा त उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यसकारण सङ्ख्या कुनै महत्त्वपूर्ण कुरा होइन भन्ने पनि उहाँहरूलाई राम्रोसँग थाहा छ। र त्यति मात्रै होइन, प्रधानमन्त्रीजीले त्यसलाई व्यवस्था गरेको भन्ने हो भने त आफ्ना दुईवटा चाहिँ सल्लाहकारलाई किन भेट्न पठाएको?
आफ्नो तहबाट नभेटेर आफूभन्दा जुनियरहरूलाई पठाउनलाई त स्वाभाविक मान्न सकिएला नि त फेरि, होइन?
होइन, त्यो पनि होइन। उहाँले व्यवस्था गरेको भने त्यो दुईटालाई पनि पठाउनु जरुरी थिएन, किनभने मेरो आफ्नो काम विशेषले गर्दाखेरि म काठमाडौँ भ्यालीभन्दा बाहिर छु, त्यस कारण चाहिँ म तिमीसँग भेट्न सक्दिनँ भनेर भनिदिँदा के फरक पर्थ्यो र? कतै पनि
तपाईँले जो दुईजनाको कुरा गर्नुभयो नि, होइन, उहाँहरूलाई चाहिँ किन भेट्न लगाएको होला त?
हो। टोटल रिलेसन चाहिँ नबिग्रोस् प्रधानमन्त्रीको तहमा, प्रधानमन्त्रीको अमेरिकी सहायक विदेश मन्त्रीसँगको चाहिँ रिलेसन टोटल्ली नबिग्रोस् भनेर चाहिँ आफ्ना प्रतिनिधि मार्फत चाहिँ आफ्ना कुराहरू चाहिँ त्यहाँ पुर्याउनु भएको हो। र सजिलो के भयो भन्दाखेरि चाहिँ डोनाल्ड लुले स्पष्टीकरण सोध्दै गर्दाखेरिमा चाहिँ ती प्रतिनिधिले जवाफ दिनु पनि पर्दैन, किनभने त्यो त प्रधानमन्त्रीको तहबाट दिने जवाफ हो, हामीलाई त्यो सम्बन्धी चाहिँ थाहा हुँदैन भनेर भन्न पाए। प्रधानमन्त्रीलाई चाहिँ सोध्यो भने चाहिँ त जवाफ दिनुपर्छ नि त उहाँले, त्यो जवाफ दिनुपर्छ भनेर पनि उहाँ पक्कै पनि, किनभने नेपालका चाहिँ आँखाबाट हेर्ने हो भने केपी ओलीले जुन बिआरआई इम्प्लिमेन्टेसन फ्रेमवर्कमा चाहिँ हस्ताक्षर गरेर आउनु भएको छ, त्यो ठिक गर्नुभएको छ, ठिक गर्नुभएको छ।
ठिक भयो।
किन भन्दाखेरि हामीले हाम्रा छिमेकीहरूसँग चाहिँ म्याक्सिमम् आर्थिक लाभ कति लिन सक्छौँ त्यो कुरा हामीले लिने नै हो। र त्यहाँनिर प्रष्ट रूपमा लेखिएको छ अनुदान र तपाईँको चाहिँ ऋण दुइटै कुरा लेखिएको छ। प्रोजेक्ट र निड बेसिसमा होइन अनुदान पनि चाहिँ लिन सकिनेछ, ऋण पनि लिन सकिनेछ भनेर त्यहाँनिर स्पष्ट छ। र सत्ता गठबन्धनको नेपाली काङ्ग्रेसले ऋण भन्ने शब्दै सुन्न चाहेको थिएन, तर त्यहाँनिर ऋण भन्ने शब्द छ। ओलीजीले ठिक गर्नु भएको छ भनेर शेरबहादुर देउवाले किन भन्दाखेरि आवश्यक पऱ्यो भने चिनबाट हामी पनि ऋण लिन्छौँ भन्ने कुरामा चाहिँ नेपाली काङ्ग्रेस पनि एग्रिड छ। त्यो भएको कारणले गर्दाखेरि अमेरिकनहरू चाहिँ त ऋण भनेको चिनबाट लिने होइन, त्यो त डेप्ट ट्र्याप हो भनेर चाहिँ सधैँभरि त्यो न्यारेटिभ चाहिँ नेपालीहरूको माझमा पुर्याइरहेको छ। ऋण भने त World Bank, Asian Development Bank, IMF त्यताबाट मात्रै लिने हो भन्ने हुने थियो। त्यहाँबाट ऋण भन्ने शब्द आउने बित्तिकै एक कान ठाडो भयो उनीहरूको। दोस्रो चाहिँ डोनाल्ड लुको एउटा महत्त्वपूर्ण चासो के हो त, अथवा चाहिँ अमेरिकनहरूको नेपालको चासो के हो त भनेर भन्दाखेरि चाहिँ एमसिसी सैन्य गठबन्धनमा हामी जोडिसकेपछि कतै यिनीहरू चाहिँ नेपालीहरू जीएसआईमा त जाने होइनन्, ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स भनेर चाहिँ जुन चिनले लिएर आएको छ त्यसमा जाने त होइनन् भनेर उनीहरूले त्यसमा पनि चाहिँ हेर्न खोजे। र जसरी चाहिँ पारदर्शी हुनुपर्छ चिनसँग भएको एग्रिमेन्ट भन्दाखेरि चाहिँ नेपाल सरकारले पारदर्शी देखाइदियो, जे एग्रिमेन्ट भएको थियो त्यो कुराहरू देखायो। त्यहाँ देखाउँदै गर्दाखेरि त्यहाँनिर एउटा चाहिँ कोट छ कि नेपाल र चिनले उत्तरी छिमेकमा इन्टिग्रेटेड चेकपोस्टहरू राख्ने भनेर भनेको छ। कहीँ त्यो चाहिँ जीएसआई फ्रेमवर्क अन्तर्गतको त्यो एउटा समझदारी त हो कि हो भन्ने फेरि वेस्टर्नहरूलाई त्यो लागेको हुनसक्छ, अमेरिकनहरूलाई त्यो लागेको हुनसक्छ, त्यो पनि भएको छ। भनेपछि चाहिँ नेपाल टोटल्ली हाम्रो चाहिँ पन्जाभित्र रहनुपर्ने, हाम्रो कब्जामा रहनुपर्नेमा चाहिँ उसले हामीसँग चाहिँ हामीलाई क्रस गरेर चाहिँ चिनसँग सम्बन्ध विस्तार गर्ने, भारतसँग सम्बन्ध विस्तार गर्नेतिर गयो भनिसकेपछि चाहिँ कानठाडा चाहिँ उनीहरूले पारे। र मलाई लाग्छ यो जुन चाहिँ फ्रेमवर्कमा चाहिँ एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्टले वेस्टर्नहरू खुसी छैनन्, इन्डियनहरू त झन् छँदै छैनन्। त्यसले गर्दाखेरि चाहिँ नेपालको राजनीतिमा जब दुईवटा चाहिँ डेमोक्रेटिक चाहिँ कम्युनिटीका चाहिँ नेपालमा प्रभाव पार्ने देशहरू, विशेष गरेर चाहिँ युनाइटेड स्टेट र चाहिँ इन्डिया, तपाईँको दुइटै नाखुस हुँदै गर्दाखेरि नेपालको सत्तारोहण, नेपालको सत्ता लामो जान्छ र यहाँका दलहरूले नै टिकाउँछन् भनेर भनिन्छ भने मलाई लाग्छ त्यो त्यति पत्यारिलो कुरा चाहिँ होइन।
भनेपछि यति बेला भनेको चीन भ्रमणका क्रममा जुन सम्झौता भयो त्यो सम्झौता नै सरकार ढल्ने कारण हुन सक्छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू विशेष गरी पश्चिमाहरूको त्यो सबैभन्दा असन्तुष्टि त्यसैमा हुन सक्छ।
यो फ्रेमवर्कमै असन्तुष्टि हो,
त्यही कारण हो, त्यही कारणले सरकार हल्लिन सक्छ।
त्यही कारण हो, मूल कारणै त्यही हो, मूल कारण नै त्यही हो। सरकार चाहिँ ढल्न सक्छ त्यो कारणले
योभन्दा बाहेकको अरू केही छ कि छैन?
होइन। योभन्दा बाहेक त गभर्मेन्टले चाहिँ पर्फर्मेन्स गर्न नसकेको, डेलिभरी गर्न नसकेको, नेपाली नागरिकप्रति चाहिँ कुनै किसिमको संवेदनशीलता नभएको, यी त नेपालभित्रका आन्तरिक कारण त यावत छन्। तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ देश टाट पल्टिँदै गइरहेको होइन, यी त कारणहरू मनज्ञ छन्। तर हाम्रो नेपालको राजनीतिमा र नेपालको चाहिँ सत्ता समीकरणमा चाहिँ आन्तरिक कारणहरू त्यति प्रबल भएर आएनन्। अन्तर्राष्ट्रिय कारण नै चाहिँ महत्त्वपूर्ण हुँदै जाँदाखेरिमा हाम्रा जति पनि यावत समस्याहरू छन् ती सबै छायामा परेका हुन्। आम नागरिकको चाहिँ सरकारप्रतिको धारणा हेर्ने हो भने चाहिँ त तपाईँको पुरै निराशाजनक चाहिँ धारणा छ। सरकारप्रति चाहिँ कुनै किसिमको लगाव नागरिकको चाहिँ देखिँदैन। भनेपछि आन्तरिक रूपमा चाहिँ त तपाईँको बर्गेल्ती समस्याहरू छन्।
अनि ओली नेतृत्वको सरकार ढालेर कसको नेतृत्वमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू यति बेला नेपालमा सरकार बनाउन चाहन्छन् त?
हेर्नुहोस्, यहाँ अब मल्टिपल चाहिँ विकल्पहरू छन्। नेपालको सन्दर्भमा मल्टिपल विकल्पहरू अब के पनि देखिन्छ भनेर भन्दाखेरि चाहिँ ओलीको सरकार ढालिसकेपछि चाहिँ अबको विकल्प के त भन्दाखेरि चाहिँ राष्ट्रिय सहमतिको सरकार, जहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल, चौथो दल, पाँचौँ दल लगायतका नेपालका जति पनि दलहरू छन् सबै दलहरू मिलेर चाहिँ बन्ने अबको विकल्प भनेको चाहिँ।
अनि त्यसको नेतृत्वको विषय होला नि त सबैभन्दा महत्त्वपूर्ण।
त्यसको नेतृत्व पनि विषय होला, त्यसमा काङ्ग्रेसले नेतृत्व गर्ला अथवा चाहिँ अर्को चाहिँ कम्युनिस्टले नेतृत्व गर्ला अथवा चाहिँ तपाईँको अहिले जेलमा रहे के अरे अहिले चाहिँ थुनामा रहेका चाहिँ रवि लामिछानेजीको पार्टीको पनि हुन सक्ला, कसैको पनि हुन सक्छ।
सबैभन्दा बलियो सम्भावना चाहिँ कसको देख्नुहुन्छ त? अब सरकार ओली नेतृत्वको सरकार ढालेर कसको नेतृत्वमा सरकार बनाउने तयारी भइरह होला? प्रचण्डको नेतृत्वमा कि देउबाको नेतृत्वमा या अरू कसको नेतृत्वमा?
होइन, म यस्तो भनौँ न, पार्टीको हिसाबले अहिले सग्लो पार्टीहरूको रूपमा हेर्दै जाँदाखेरि चाहिँ सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा सरकार बन्ने सम्भावनालाई चाहिँ इन्कार गर्न सकिँदैन, होइन। त्यसैमा चाहिँ राष्ट्रिय सहमतिको स्वरूप दिने र त्यसपछि केही समय 84सम्म चाहिँ यसलाई लिएर जान सकिन्छ भने एउटा प्रयत्न चाहिँ त्यो हुनसक्छ।
नेकपा एमाले जसले अहिले सरकारको नेतृत्व गरिरहेछ, आफू नेतृत्वको सरकार ढालेर हैन उसले नेपाली काङ्ग्रेसलाई तत्काल समर्थन गर्न सक्छ, त्यस्तो सम्भावना देखिन्छ न?
होइन, तपाईँको विशिष्ट परिस्थिति निर्माण भएको अवस्थामा त जे पनि हुनसक्छ नि त। तपाईँको त्यति मात्रै होइन, नेपालमा चाहिँ तपाईँको यो व्यवस्थामा चाहिँ आमूल सुधार हुने खालको चाहिँ स्थिति पनि त रहन सक्छ,
जस्तो कस्तो प्रकारको सुधार के?
होइन। त्यो कस्तो प्रकारको सुधार, जस्तो भनौँ नि, यो व्यवस्थाप्रति त तपाईँको छिमेकीहरू त पोजिटिभ छैनन्, तर छिमेकीहरूको आफ्नो चाहिँ इन्ट्रेस्ट पनि र नेपालीको आफ्नो मौलिकपन सहितका केही चाहिँ प्रावधानहरू सहितको व्यवस्था पनि त हुनसक्छ नि त। त्यो भने चाहिँ सुधार
अहिले सरकार परिवर्तनको मात्रै कुरा होइन, त्यहाँ व्यवस्था परिवर्तनकै
होइन, व्यवस्था परिवर्तनको पनि हुनसक्छ। व्यवस्था परिवर्तन भनेको चाहिँ टोटल यो डेमोक्रेसीको चाहिँ फ्रेमबाट चाहिँ टोटल बाहिर जाने भने होइन। डेमोक्रेसीको फ्रेमभित्रै चाहिँ जस्तो भनौँ न, तपाईँको चाहिँ हिन्दू राष्ट्रको कुराहरू पनि हुन सक्ने भयो, होइन। हिन्दू राष्ट्रमा चाहिँ तपाईँको चिन र भारत पनि त एक ठाउँमा आउन सक्ने स्थिति हुन सक्छ नि, किनभने त्यसको केही सिम्टम्सहरू अस्ति चाहिँ तपाईँको बुद्ध धर्मका धार्मिक गुरुलाई चाहिँ नेपालमा आउन दिइएन, त्यसले पनि केही कुराहरू इन्डिकेसन गर्छ। त्यसले त के म्यासेज दियो भन्दाखेरि चाहिँ जुन हाम्रो कल्चरल चाहिँ रिलिजियस चाहिँ जुन पिपुल टु पिपुल रिलेसनसिप हो, होइन, चिन र चाहिँ नेपालको, त्यसमा त कहीँ न कतै चाहिँ त्यो कुराले पनि त कुण्ठित पारेको छ नि त। त्यसले गर्दाखेरि भोलि परिस्थिति यस्तो निर्माण हुनसक्छ कि अमेरिकामा पनि चाहिँ एउटा कन्जर्भेटिभ कल्चरल नेसनालिस्टले चुनाव जितेको छ, भारतमा पनि चाहिँ एउटा कन्जर्भेटिभ कल्चरल नेसनालिस्टले त्यहाँ शासन गरिरहेको छ, चिनमा पनि तपाईँको चाहिँ ताइजमको चाहिँ जुन फ्रेमवर्क हो, बुद्धिज्मको चाहिँ जुन फ्रेमवर्क हो, त्यसलाई चाहिँ मान्ने चाहिँ सी जिनपिङले शासन गरिरहेका छन् भने भोलि चाहिँ नेपाल मामलामा पनि चाहिँ कल्चरल नेसनलिजम सहितको चाहिँ एउटा शासकीय चाहिँ स्वरूप सहितको व्यवस्था निर्माण हुन सक्छ नि त। त्यसले गर्दाखेरि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय समुदाय एक ठाउँमा हुने र आम नेपाली नागरिकहरू पनि कल्चरल नेसनलिजमको लागि चाहिँ त तयार छन् नि त। यस्तो परिस्थितिमा तपाईँको कुनै किसिमको पनि चाहिँ खुन खराबा नभइकन पनि व्यवस्था परिवर्तन हुने सम्भावना चाहिँ पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि विकल्प दुइटै छन्, त्यो भएर चाहिँ दुइटै विकल्पमा चाहिँ कुनले चाहिँ काम गर्छ भन्ने मात्रै कुरा हो। र त्यसका साथसाथै चाहिँ राष्ट्र संस्थाको पक्षमा पनि चाहिँ एक खालको चाहिँ आम पिपुलमा चाहिँ त्यो माहौलहरू पनि देखिएको छ। जस्तो हिजो दाङको घटनाहरूलाई चाहिँ हेर्दै गर्दाखेरिमा चाहिँ त पिपुलको त्यो खालको चाहिँ उभार देख्दै गर्दाखेरिमा कम्तीमा पनि त्यो शक्तिले पनि चाहिँ आफ्नो चाहिँ उपस्थितिको लागि पनि चाहिँ सायद त्यो प्रयत्न पनि गरिरहेको हुनसक्ला।
यो सरकार, हजुर, सरकार परिवर्तन या व्यवस्था परिवर्तनको कुरा गरिरहँदाखेरि केहीले यति बेला के पनि भनिरहेछन् र के पनि बजार हल्ला छ भनेदेखि सरकार परिवर्तन हुने होइन, अहिले सरकार परिवर्तन हुने त्यस्तो सम्भावना देखिँदैन।
त्यसले गर्दाखेरि धेरै छन्।
बरु अहिले मन्त्री परिषद कुनै ढङ्गले मन्त्री परिषदका सदस्यहरू हेरफेर गरेर हैन, भित्रकालाई बाहिर, बाहिरकालाई भित्र तानेर या केही गरेर चाहिँ राम्रो ढङ्गले अगाडि बढ्ने सोचमा सत्तारूढ दलहरू छन् भन्ने पनि कुरा आइरहेछ। जस्तो बजार हल्ला गगन थापालाई यता गृहमन्त्री भनिरहेछन्, कतिले अर्थमन्त्री भनिरहेछन्, कतिले अर्थमन्त्री विष्णु पौडेललाई बाहिर भनिरहेछन्, कतिले भित्र भनिरहेछन्। यस्तो जो कुरा आइरहेछ नि, यो मन्त्रीहरू फेरबदलले चाहिँ केही समय थामथाम थुमथुम गर्न सक्ने अवस्था छ कि छैन?
होइन, प्रधानमन्त्रीको चाहना चाहिँ मन्त्री परिषदलाई पुनर्गठन गरेर भए पनि चाहिँ अगाडि लिएर जानुपर्छ भन्ने चाहिँ हो, तर नेपाली काङ्ग्रेसले त्यो कुरा चाहिँ हुन दिँदैन तत्कालका लागि।
किन?
किनभने नेपाली काङ्ग्रेसले त जति अप्ठ्यारा चाहिँ कामहरू छन् त्यो सकेसम्म चाहिँ ओलीकै पालामा चाहिँ गराउने र त्यसपछि सहज परिस्थिति आयो भने चाहिँ आफू चाहिँ सत्तासीन हुने र त्यसले गर्दाखेरि ओलीलाई चाहिँ सहज बनाउनको लागि चाहिँ त मन्त्री परिषदको किन विघटन हुन दिने? ओलीलाई सहज बनाउनु त काङ्ग्रेसको त ध्येय होइन नि त। काङ्ग्रेसले के गर्ने, ओलीलाई अप्ठ्यारो पारी पारी ओलीलाई चाहिँ अगाडि लिएर जाने र आफ्नो पालो आउन्जेलसम्म चाहिँ टिकाउन सकियो भने बेटर। त्यो पनि आजको संस्थापनको त्यो अब काङ्ग्रेसभित्र पनि चाहिँ सबै त चाहिँ संस्थापनको चाहिँ भनाइमा चाहिँ लागेर हिँड्न सक्ने स्थिति त छैन। त्यसले गर्दाखेरि काङ्ग्रेसभित्रै पनि अर्को खालको प्रेसर पनि हुनसक्छ। त्यसले गर्दाखेरि मन्त्री परिषदको पुनर्गठन भनेको चाहिँ त्यति सहज चाहिँ प्रधानमन्त्रीलाई छैन। त्योभन्दा पनि चाहिँ एक रातमा सरकार परिवर्तन हुने यो देशमा कुन रात सरकार परिवर्तन हुन्छ त्यो परिवर्तनकोतिर चाहिँ त्यो प्राय मेन्टल्ली सबै प्रिपेयर छ कि
मन्त्री परिषदका सदस्यहरू हेरफेर गरेर मात्रै केही हुनेवाला छैन, हैन?
किनभने तपाईँको मिनिमम डेलिभरी त गर्नुपर्छ नि पिपललाई। तपाईँ मन्त्री परिषद चाहिँ 10 चोटि पुनर्गठन गरे पनि चाहिँ यो चाहिँ गभर्मेन्टबाट डेलिभरी हुँदैन भन्ने कुरा त विगतको 4-6 महिनाले त देखाइसकेको छ नि त।
अहिले गृहमन्त्री परिवर्तनको जुन हल्ला छ नि, हैन, गगन थापालाई ल्याउने, रमेश लेखकलाई बाहिर पठाउने भन्ने यस्ता जो कुरा आइरहेछन् नि, यो चाहिँ साँच्चै कता कता भइरहेको अभ्यास होला, त्यो तयारी भइरहेछ होला कि तपाईँलाई के लाग्छ यो त्यत्तिकै हल्ला मात्रै हो, बजार हल्ला मात्रै?
मलाई त यो बेसी जस्तो बजार हल्ला नै लाग्छ। किन भनेर भन्नुहुन्छ भने गृहमन्त्रीको अन्डरमा प्रहरी हुन्छ, प्रहरीले चाहिँ रवि लामिछानेजीलाई पक्राउ गर्छ, अनुसन्धानको क्रममा चाहिँ 5-7 वटा जिल्ला घुमाउँछ र अनि राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ कार्यकर्ता एवं त्यहाँ आएको भिडले प्रधानमन्त्री केपी ओलीलाई सत्तो सराप गर्छ, काङ्ग्रेसको गगन थापालाई सत्तो सराप गर्छ। तर गृहमन्त्रीलाई केही पनि, किन गृहमन्त्री त भयङ्कर सफल रहेछन् नि त। आखिरमा गृहमन्त्रीलाई पनि एट्याक गर्नुपर्ने त। तर रासोपाका कार्यकर्ता कसैले पनि गृहमन्त्रीलाई चाहिँ एट्याक गरिरहेको छैन भनेपछि गृहमन्त्री त एकदम सक्सेसफुल्ली अगाडि गइरहेका छन् नि। दोष जति गगन थापा र ओलीले पाइरहेका छन्, गृहमन्त्री सफल भइरहेका छन्। त्यस्तो सफल गृहमन्त्रीलाई काङ्ग्रेसले चाहिँ यताउता चलाउन दिन्छ? दिँदै दिँदैन नि त। त्यसले गर्दाखेरि काङ्ग्रेसले गृहमन्त्री फेर्दैन।
प्रधानमन्त्री ओली चाहिँ गृहमन्त्री फेर्ने त्यो सोचमा हुनुहुन्छ कि हुनुहुन्न होला?
प्रधानमन्त्री त किन नहुने नि, आफ्नै आफ्नै पार्टीको चाहिँ गृहमन्त्री हुँदाखेरि त उहाँलाई त धेरै सहज हुन्थ्यो नि त।
उहाँको चाहना चाहिँ छ। अहिले चाहिँ गृहमन्त्रीबाट प्रधानमन्त्रीले असहयोगको महसुस गरिरहनु भएको छ होला त्यस्तो?
कहीँ न कतै त पक्कै पनि छ नि त।
जस्तो के मामलामा चाहिँ त्यस्तो महसुस भइरह होला त?
होइन, जसरी चाहिँ त्यो सरुवाका कुराहरू हुन्छन्, सरुवाका कुराहरूमा चाहिँ प्रधानमन्त्रीले चाहिँ कुन कुनलाई कहाँ कहाँ भन्नुभएको छ त्यस्ता सरुवाहरू प्रहरीका केही पनि त्यो सरुवाहरू हुँदैन। सिडिओहरूका सरुवाहरू पनि चाहिँ प्रधानमन्त्रीले भने बमोजिम हुँदैनन्, किनभने रमेश लेखकले चाहिँ प्रधानमन्त्री र पार्टी सभापति दुइटैले चाहिँ जुन जुन भन्छौ त्यही मात्रै गर्छु भनिसकेपछि त प्रधानमन्त्रीलाई सहजता त भएन नि त। त्यसले गर्दा एउटा सरुवाका कुराहरू भयो। र नि अर्को के हो भने आदेश पालन गर्ने कुराहरू जुन छ नि, ओलीजीले हिजो जस्तो चाहिँ माओवादीका मन्त्रीहरू हुन् अरूहरूलाई चाहिँ जसरी आदेश दिन सक्नुहुन्थ्यो, गृहमन्त्रीलाई आदेश दिन सक्नुहुन्न। किनभने त्यो आदेश दिनु भनेको शेरबहादुर देउवा र शेरबहादुर देउवाको अलिकति पनि चित्त दुखाउने पक्षमा चाहिँ प्रधानमन्त्रीजी हुन्न भनिसकेपछि उहाँलाई काम गर्न त त्यति सहज त छँदै छैन नि। र त्यसमाथि पनि नेपाली काङ्ग्रेस भनेको चाहिँ सत्ताको घाग हो, सत्ता चलाउनु उसले जानेको छ। त्यो सत्ता चलाउनु जानेको काङ्ग्रेसलाई तपाईँले सहज रूपमा चाहिँ माओवादीलाई चलाए जस्तो अरू स्वतन्त्र पार्टीलाई चलाए जस्तो चाहिँ होइन। त्यही भएर प्रधानमन्त्रीजीलाई त्यो काम गर्ने र डेलिभर गर्न पाए हुन्थ्यो भने उहाँलाई को चाहना पक्कै पनि छ, तर त्यो संयन्त्रले चाहिँ उहाँलाई त्यो डेलिभरेसन गर्ने चाहिँ स्थितिमा चाहिँ दिइरहेको छैन।
रवि लामिछाने मामलामा चाहिँ गृहमन्त्री रमेश लेखक सफल देखिनुभयो,
होइन, उहाँ त निकै सफल देखिनु भयो, किन अहिलेसम्म गृहमन्त्रीको चाहिँ राजीनामा समेत मागेको छैन त्यो भिडले। बरु गगनजीलाई चाहिँ के के भनेर चाहिँ त्यो बाहिरको चाहिँ सोसियल मिडियाहरू त्यो देख्दाखेरिमा जुन खालको चाहिँ एक हिसाबले भनौँ न चरित्र हत्या जस्तो हो नि त, त्यो भइरहेको छ। प्रधानमन्त्रीलाई त अब सोझै भन्नु नभन्नु सबै कुरा भनिएको छ, तर गृहमन्त्रीलाई किन के पनि, गृहमन्त्रीले आदेश दिएर प्रहरीले पक्राउ गरेको हो नि त। यसले गर्दाखेरि प्रधानमन्त्रीजी अहिले राम्रोसँग उहाँले बुझ्दै हुनुहुन्छ कि काङ्ग्रेसलाई मैले खेलाउँछु भने त काङ्ग्रेसले मलाई राम्रोसँग खेलाइरहेको छ भन्ने उहाँले बुझ्नु भएको छ।
त्यो भएर प्रधानमन्त्रीको चाहना चाहिँ फेर्न पाए हुन्थ्यो भन्ने छ, तर नेपाली काङ्ग्रेसले दिँदैन र यो मन्त्री परिषदका सदस्यहरू हेरफेर हुँदैनन् अहिले।
हुन्थ्यो भन्ने पक्कै छ, दिँदैन दिँदैन। र हेरफेर किन पनि काङ्ग्रेसलाई गाह्रो छ भन्दाखेरि अहिले एक हिसाबले नै एकतर्फा चाहिँ मन्त्री परिषदमा चाहिँ शेरबहादुर देउवा पार्टी सभापति अथवा संस्थापनको चाहिँ वर्चस्व छ। भोलि हेरफेर गर्ने क्रममा फेरि चाहिँ अर्को 42% लिएर आएको गुटले पनि अझ धेरै डिमान्ड गर्न सक्छ, अर्को चाहिँ पार्टीभित्रको कचिङ्गलमा चाहिँ पर्ने स्थिति हुनसक्छ। त्यो सबैबाट चाहिँ किन पार्टी सभापतिले टाउको दुखाउँछन्? दुखाउँदैनन्। जति टाउको दुखाउनु पर्ने प्रधानमन्त्रीले दुखाइराख्नु भनेर उतैतिर छोडिदिरहेको हुन्छन्। र बाटा बेला बेलामा बोल्ने बेलामा चाहिँ ओलीजीले राम्रो काम गर्नुभएको छ भने प्रशंसा गरिदिनु छ, सकिहाल्यो त।
गगन थापा गृहमन्त्री भन्ने जुन हल्ला छ, गृहमन्त्री हुने सम्भावना छैन अहिले।
शेरबहादुर देउवाले गगन थापालाई गृहमन्त्री दिन्छन्। उहाँले आज पनि गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री हो, तर शेरबहादुर देउवाले आज विद्यार्थी नेताभन्दा माथि चाहिँ उहाँले राख्नुहुन्न गगन थापालाई।
गगन थापालाई।
भनेपछि चाहिँ शेरबहादुर देउवाले गगन थापालाई गृहमन्त्री दिनुहुन्छ मलाई पत्यार लाग्दैन।
तपाईँले विद्यार्थी नेताभन्दा माथि राख्नुहुन्न शेरबहादुर देउवाले, अहिले पनि त्यस्तो सोच छ गगन थापाका सवालमा भनेर भन्नुभयो। कतिपयले के भनिरहेछन् भनेदेखि नेपाली काङ्ग्रेस पार्टीको सभापतिका रूपमा आफ्नो उत्तराधिकारी नै शेरबहादुर देउवाले गगन थापालाई बनाउँदै हुनुहुन्छ भन्ने हल्ला गरिरहेछन्, यस्तो चर्चा पनि छ।
होइन, त्यो एउटा के भने राजनीतिमा चाहिँ कोही चाहिँ स्थायी र चाहिँ स्थायी शत्रु र स्थायी मित्र भन्ने हुँदैनन्। तर गगनजीको चाहिँ आज जहाँसम्म पुग्नु भएको छ त्यहाँसम्म पुग्दाको यात्रालाई चाहिँ अलिकति पनि इभ्यालुएसन गर्ने हो भने शेरबहादुर देउवाले चाहिँ गगन थापालाई सक्सेसर बनाउनुहुन्छ मलाई लाग्दैन। किनभने शेरबहादुर देउवा नेपाल विद्यार्थी सङ्घको सभापति हुँदै आज 5 चोटि प्रधानमन्त्री भएर चाहिँ नेपाली काङ्ग्रेसको 2 पटक सभापति भएको व्यक्ति हो। उहाँमा त्यो काङ्ग्रेस कल्चर राम्रोसँग छ र काङ्ग्रेस भनेको चाहिँ शेरबहादुर देउवाको बुझाइमा यो कोइराला अर्कै हो। मैले दुई कार्यकाल चाहिँ सभापति भएँ, अब यो कोइरालाले नै बुझाउनुपर्छ। कुन कोइरालालाई बुझाउने थाहा छैन, तर कोइरालाले नै बुझाउनुपर्छ। यो कोइरालाले नै जन्माएको पार्टी हो, त्यस कारण चाहिँ कोइरालाहरूलाई अन्याय गर्नु हुँदैन भन्ने त उहाँलाई राम्रोसँग चाहिँ त्यो एउटा भित्र खड्किरहेको कुरा छ नि। गगन थापालाई उहाँले सक्सेसर कसरी बनाउनुहुन्छ मलाई लाग्दैन।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।